काम गर्नु भएको छ। अहिले काठमाडौँमा त्यो विद्यासुन्दर, अब त्यो नाताबाट कृपाबादले त्यो विद्यासुन्दर शाक्य भन्ने चाहिँ अब यहाँको मेयर हुनुभयो, एउटा माखो मार्नु भएन। म यही रोडमा, म त रोडमा उठ्ने मान्छे हो, रोडको हरेक कुराहरू देखिरहेको हुन्छु नि त। उहाँको पाला भसक्कै फोहोर, अहिले पानी पऱ्यो भने फोहोर उगाएर रोडभरि फोहोरको पुरै त्यो सरपष्ट हुन्थ्यो। अहिले जे भयो नि धुलो त अब हुन्छ नि अलिअलि, एकैचोटि फोहोर त उ गर्न कहाँ सकिन्छ र। तर बालेनले केही गर्नु भएको छ कि खास अहिले मलाई प्रष्ट अब मेरो हृदयदेखि म बोल्छु, मलाई विश्वास भनेको अहिले बालेनकै छ। बालेन अनि रविप्रति पनि छ मसित है विश्वास, रविप्रति नै मेरो विश्वास मरिसकेको छैन, रविप्रति नै केही विश्वास छ।
महानगरभित्रका पुलहरू छन् नि, पुलहरूले चाहिँ नयाँ मुहार फेर्ने भयो क्या।
सबैतिर सफा बोट बिरुवा रोप्नु भएको छ।
बोट बिरुवाहरू होइन, तपाईँको ठाउँ ठाउँमा पुलहरूमा तपाईँको बोट बिरुवाहरू पनि त्यो गमलाको टाइपको भाँडा हुन्छ नि।
युवा नेता हो। बालेलाई बालेन बालेन भन्छ सबै, म पनि बालेनै भन्छु। उहाँले राम्रो काम पनि गर्नुभएको छ, अहिले धेरै सफा पनि छ।
अनि काम पनि नगर्ने उहाँहरू आत्तिने मात्रै होइन, अनि गर्न पनि नदिने, कोनि केले आफूले घर पनि बनाउँदैन अरूलाई पनि बनाउनु दिँदैन भन्थ्यो, त्यस्तै हो क्या।
उहाँहरू त्यस्तै भएको छ। आफू।
काठमाडौँको मुटुमा रहेको पहेँलो पुलमा आएका छौँ र यति बेला राजधानी साँच्चीकै राजधानी जस्तो भएको छ भनेर जनताले वाइ वाइ गरिराख्नु भएको छ। न्यु रोडमा फुटपाथ बढेको छ भने राजधानीमा रहेका अधिकांश पुलहरू जो चाहिँ अस्तित्व नै विहीन हुने अवस्थामा थियो त्योहरू चाहिँ सिँगारिने काम भएको छ र दसैँ तिहार लाग्दै गर्दाखेरि यति बेला काठमाडौँमा सरसफाइको आँधी बेरी नै आएको छ। यो बारेमा कुराकानी गर्नको लागि हामीसँग एकदमै ह्यान्डसम व्यक्तित्व हुनुहुन्छ, ऊर्जाशील युवा हुनुहुन्छ। उहाँ चाहिँ नि ट्याक्सी चलाएर पनि गुजारा गरिराख्नु भएको छ र जनतालाई सेवा दिइराख्नु भएको छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय पाउन।
धन्यवाद, धन्यवाद। मेरो जीवन कुमार लामिछाने, मेरो धादिङ धुनीबेसी 3।
हजुर, घर कहाँ नि हजुरको? हजुर, अहिले काठमाडौँमा बस्नुभएको कति वर्ष भयो?
विगत 20 वर्षदेखि म काठमाडौँ बस्दैछु।
20 वर्षदेखि काठमाडौँमा काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, गरिरहेको छु।
के छ अहिले त व्यापार व्यवसाय डामाडोल छ भने त कसरी चलाइराख्नु भएको छ?
अलि मुस्किल मुस्किलै छ, पहिला जस्तो छैन, अलि गाह्रो गाह्रै छ। जीवन धान्न अलि मुस्किलै भइसक्यो नेपालमा अब।
हजुर, हिजो अस्ति ट्याक्सी ड्राइभरहरूले यति बेला राजधानी कब्जा गरे भनेर न्युज पनि देखाएको थियो।
अब त्यो कसले कसलाई उचाल्छ त्यो अलग कुरा हो, तर आफ्नो परिश्रम त त्यही हो। यो अब जनता उचालिने त हो नि, एउटा एउटाले आउँछन्, तिनले दुई चारवटा ट्याक्सी भेला गर्छ, उचालिन्छ, अलग कुरा हो।
हजुर,
तर सही र गलत छुट्याएर मात्रै उचालिदिनु पऱ्यो, त्यत्तिको उचालेर भएन।
अहिले जस्तो चाहिँ नयाँ इभीको विद्युतीय सेवा दिइराख्नु भएको छ तपाईँले।
एकदम मजाले जनताले सेवा पनि पाएको छ, हामीले अलिकति त्यसको प्रफिट पनि लिएका छौँ, अलिक सस्तो छ।
हजुर, पहिला भन्दा अलिकति डामाडोल व्यापारहरू भन्छ नि तपाईँहरूको व्यवसायहरू
डामाडोल त भएको हो यहाँ, अब एउटा कानुन नै कानुन छ, कानुन गरेनन्। अब रातो प्लेटले नि मान्छे बोकेर दौडिन्छन्, त्यो पनि एउटा कानुनको दायरामा छैन।
हो,
हामी ट्याक्स तिर्छौँ, कालो प्लेट भन्छौँ, कालो प्लेटको त्यो हरेक कुराहरू तिर्नु पर्ने ठाउँ रासो तिर्छौँ, उता फेरि रातो प्लेट यस्तो गरिरहेछ, यो छ विकृति छ
तपाईँहरूको मर्का पनि तपाईँहरूको विकृति विसङ्गति सहित तपाईँलाई परेको समस्या पनि सरकारले समाधान गर्नुपर्छ। हामी यति बेला पहेँलो पुलमा छौँ। पहेँलो पुल झन् गाडा गाडा झन् पहेँलो हुँदैछ, सरसफाइ भइरहेछ, कस्तो लागिरहेछ?
यो एकदम। म विगत 20 वर्षदेखि अहिले भनिसकेँ हजुरलाई, विगत 20 वर्षदेखि काठमाडौँ बस्छु। यहाँ दुई चारवटा मेयरहरू पनि देखियो 20 वर्षको अवधिमा, यहाँको महानगरको मेयर देखियो। तर यो बालेनको पालामा चाहिँ अलिकति फरक छ है, टक्क टुक्क यताउता। अब यो कति महिनौदेखि यो लेउ लाएर बस्या यो पुललाई अहिले यो रङ रोगन हुने तयारीमा छ। यो नि राम्रै हो नि, यो पनि विकास हो होइन, त्यही हो।
भनेपछि उहाँको काम गर्ने शैली स्टाइल
शैली ठिक छ, ठिक छ। एकैचोटि ठुलो काम गर्न सक्दैन, सानोतिनो कामबाटै बिस्तारै हुँदै जाने हो। एकैचोटि सर्लक्क उथल पुथल त कसले पो गर्न सक्छ र होइन। सानो सानो
उथल पुथल त नेताहरूले गर्नुहुन्छ नि, पानी जहाज ल्याएर उथल पुथल गर्नुहुन्छ,
ए उहाँहरूले त अब मुखको उथल पुथल जनता बुझ्ने भइसक्यो। उहाँहरूले झुटो कुरो कति दिन बोल्नुहुन्छ, सबै लाटा छन् र उ बेला जमाना हो र। 30 वर्ष 50 वर्ष पहिलेको जनता होइन नि, अहिलेको जनता हो। उहाँले कति दिनसम्म झुटो कुरो बोलेर चाहिँ जनतालाई ढाँटिरहनुहुन्छ र होइन र?
काम गरेर होइन, काम बिगारेर उथल पुथल गर्नुहुन्छ उहाँहरू, होइन?
हो, काम बिगारेर उथल पुथल हुन्छ। काम विकास जनतालाई विकास समृद्धि दिएर होइन कि नदिएर चाहिँ त्यो उथल पुथल गर्नुहुन्छ उहाँहरूले।
अनि विकास देश बिगारेर उथल पुथल गर्ने उहाँहरू, देश बनाएर उथल पुथल गर्ने बालेन अहिले
एकदमै उहाँ सपोर्टै हो उहाँको।
सपोर्टरै हो पहिल्यैदेखि।
हो, पहिलेदेखि उहाँ सुरु त्यो जतिखेर यहाँ काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिनुभन्दा पहिलादेखि नै उहाँको म फ्यान, ठुलो फ्यानै हो।
हजुर, जस्तो अहिले उहाँले काम पनि गरिराख्नु भएको छ कि यतिकै हाई हाई भएको उहाँको?
काम गर्नु भएको छ। अहिले काठमाडौँमा त्यो विद्यासुन्दर, अब त्यो नाताबाट कृपाबादले त्यो विद्यासुन्दर शाक्य भन्ने चाहिँ अब यहाँको मेयर हुनुभयो, एउटा माखो मार्नु भएन। म यही रोडमा, म त रोडमा उठ्ने मान्छे हो, रोडको हरेक कुराहरू देखिरहेको हुन्छु नि त। उहाँको पाला भसक्कै फोहोर, अहिले पानी पऱ्यो भने फोहोर उगाएर रोडभरि फोहोरको पुरै त्यो सरपष्ट हुन्थ्यो। अहिले जे भयो नि धुलो त अब हुन्छ नि अलिअलि, एकैचोटि फोहोर त उ गर्न कहाँ सकिन्छ र। तर बालेनले केही गर्नु भएको छ कि देखिन्छ, जनताले देखाएको छन्।
हजुर, सरसफाइ एकदम क्लिन छ, राम्रो छ।
ठिक छ, एकदम एकदम ठिक छ, राम्रो छ।
पुल पहेँलोमा पहेँलै रङ हाल्नु भएको छ कति वर्षदेखि यो डामाडोल भएको होइन, रातो पुलमा रातै, कालो पुलमा कालै, सबैतिर रङ्गिन भएछ नि त अहिले।
रङ्गिन हुने क्रम जारी छ।
हजुर।
अब यो यहाँ त लाउन बाँकी नै, तलतिर लगाइसक्यो क्या, यहाँ बाँकी नै छ। राम्रो छ, गर्नुपर्छ। यो दसैँ पनि आउनु लाग्यो, रङ रोगन चिटिक्क रमाइलो पनि हुन्छ नि त होइन।
जसरी यो रङ रोकन लाएर पुलहरू सिँगारिन्छ त्यसरी जनताको जिउ जीवन धन पनि सिँगार्नु पर्यो अब जनता है।
एकदम बिस्तारै बिस्तारै सिँगारिन्छ होला। कोही त राम्रा जन्मे होला नि, गर्छु भनेर त पक्कै आयो होला कोही कोही त। सम्झ्यौँ हामी बालेनलाई होइन, गर्छु नै भने होला नि त, मनदेखि नै भित्री हृदयदेखि छातीमा हात राखेर गर्छु भनेर आयो होला नि त होइन।
खास तपाईँले किन मनमा आफ्नो छातीमा राख्नु भयो उहाँलाई मन पराउनु?
किनकि कार्यशैली ठिक छ।
निस्वार्थपन,
उहाँले अहिलेसम्म कसैको केही बिगारिदिनु भएको छैन नि त।
एक रुपियाँ खानु भएको छैन।
अरूको त परिचय भइसक्यो, बिगारिदिइसक्नु भयो नि त अरूले त, उहाँले बिगार्नु भएको छैन। अरूले त उहाँले नै बिगार्नु भने फेरि हामी उहाँलाई सपोर्ट गर्दैनौँ। राम्रो गर्ने दिनसम्म उहाँ हामी पछि नै हो, उहाँको अघि पछि हुन्छ नै। त्यो राम्रोलाई राम्रै भनिन्छ।
हजुर, तर तपाईँहरू राम्रोलाई राम्रो भन्दै गर्दाखेरि आज चाहिँ हाम्रोलाई राम्रो भन्छ नि त यहाँ चाहिँ जनताहरू, पार्टीका कार्यकर्ताहरू।
हजुर, यही त छ, यही त बेरोजगारले गर्दा के न त एउटा झोलेलाई नसमाते त बाँच्नै सकिँदैन कि भन्ने भयो क्या मानस पट्टलमा मान्छेको। निस्वार्थ तरिकाले राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्नु पर्यो नि त होइन। नेपाली हो भने ए त्यतिकै पछाडि दैचुरे भएर झर नेताको पछि लाएर होइन केही हुन्छ त।
आज हाम्रो केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीसँग वार परिरहेछ मेयर साहबको।
एकदम उहाँले त्यो स्ट्याटसहरू हाल्नुहुन्छ, हेर्छु, यो कमेन्ट गरौँ गरौँ गरौँ, अनि त्यहाँ बिचमा कमेन्ट पढ्छु, त्यहाँ को को झोलेहरूले लेखिरहन्छ तिनीलाई एउटा कमेन्ट नलेखी मेरो चित्तै बुझ्दैन। अहिले पनि जोडिदिइहाल्छु, मलाई चित्तै बुझ्दैन के।
ए तपाईँ पनि झोसिदिइहाल्नुहुन्छ पुरै, आगै झोस्नुहुन्छ कमेन्टमा गएर।
नराम्रो देखिया छ जनताले, तैपनि त्यहाँ हेर्नु कस्तो छ, किन लेखाएको थियो, राम्रो नराम्रो छुट्याउँदैन। 21औँ शताब्दीको जनता हो नि त।
आज 753वटै पालिका मध्येमा उहाँ एक्लै राजधानीको कार्यकारी चाहिँ आज चाहिँ देशको कार्यकारी प्रमुखसँग लडिराख्नु भएको छ नि बालेन शाह।
हजुर, लड्नु भएको छ, उहाँको साहस हो, हामी छौँ पछाडि, हिम्मत हो, मान्नै पर्छ उहाँलाई।
हिम्मत हो, मान्नै पर्छ उहाँको हिम्मत। आज चाहिँ नि एउटा केटो आएको छ, कहाँबाट आयो कोनी, त्यसलाई चलाउनु पनि हुँदैन अरे, छुनु पनि हुँदैन अरे भनेर बोल्नु भएको छ प्रधानमन्त्रीज्यूले, हेर्नुभयो?
हो, उहाँलाई चलाए छोयो भने अर्को स्थिति आउँछ कि भन्ने उहाँलाई डर छ, झट्ट छोइहाल्न नि नत्र भने उहाँलाई लैसक्ने कहाँ थन्काइसक्थे।
ए
थन्काउनु हुन्न है, केही रोक्नुपर्छ, पछाडि मान्छे बुझिया छन् ती फटाहरूले, छोयो भने जनता पनि आउँछन् है।
ए भनेपछि डराइसक्नुभयो राज्य सरकार।
मलाई लाग्छ यो धरतीमा बालेन चाहिँ जन्मेको केही गर्ने भनेर जन्मे जस्तो लाग्छ। भन्नलाई त यहाँ कतिले ट्यापे ट्याप्स र्यापे भन्छन् होइन, त्यो अलग कुरा हो। काम कति गरौँ भन्ने कुरा चाहिँ त हामी त्यसरी गर्छौँ क्या, आफ्नो व्यक्तिगत जीवनसित हो नि त। ऱ्याप ट्याप भनेर आफ्नो व्यक्तिगत कुरा हो नि त।
अनि गीत गाउनु पाइयो होला, गीत
जनताको अगाडि कतिको छ सक्षम छ, जनतालाई कतिको विकास र समृद्धि दिन सक्छ भन्ने कुरा हो नि त।
हजुर, अब भोलि इन्द्र जात्रा, भोलि चाहिँ बालेनको फेस गर्न सक्ने कि नसक्ने नेताहरूले भन्ने कुरो पनि छ। पोहोर देख्नुभयो नि नेताहरूको त्यो भागा भाग भएको थियो त्यहाँनिर, जता पनि बालेन आयो है, बालेन जिन्दाबाद।
अब त्यहाँ त भोलि त एउटै मञ्चमा बस्नु पर्ने होला। भोलि त के तै पनि लाज पछाडि मुन्टो त निहार्ने नै होला नि मेरो अलिअलि। त्यही त हो नि।
भनेपछि भोलि चाहिँ त्यहाँ असली खेला देखिन्छ, जनताले कसलाई माया गर्छन् मन पराउँछ भन्ने।
त्यो हो, मैले न्युज हेरेको थिएँ, बालेन त कता इन्डियातिर कता हुनुहुन्छ अरे, सकभर इन्द्र जात्रा सकाइसकेपछि आउने भन्ने समाचार हेरेको थिएँ। त्यो कतिको सत्य हो फेरि?
होइन, महानगरपालिका नै हो आयोजक इन्द्र जात्राको, उहाँ आउनुहुन्छ मजाले, तर उहाँको अगाडि नेता
आउनुहुन्छ, आउँदा हुन्छ, उहाँ ढुक्क भएर आयो, इन्द्र जात्रा ढुक्क भएर आउँछ, केही फरक पर्दैन। मजाले आएर उहाँसँग एउटै लाइनमा आनन्द बसेर जनताको अगाडि उभिँदा केही फरक पर्दैन।
भने भोलि परीक्षा हुन्छ यहाँ चाहिँ मेयर र प्रधानमन्त्रीको, होइन?
हुन्छ।
कसो होला त यो परीक्षामा, को पास होला को फेल होला ट्याक्कै?
परीक्षामा अब अहिले उनीहरू शासन सत्ता उनीहरूकै हातमा हुँदा चाहिँ एक प्रकारको अर्को माहौल हो होला, तर वास्तविक जनताले अगाडि बालेनको उभिएपछि बालेनकै पक्षमा हाइ त यसै भइहाल्छ, जहाँ गए नि बालेनै हो।
भनेपछि बालेन आयो है भन्दा युवाहरू छुने, आज तपाईँले पनि बालेन ठिक छ भन्दै गर्दा तपाईँलाई पनि लगेर थुन्ला नि, यो त राज्य जनता हुन्छ।
होइन मेरो अनि उनीहरूले ल्याएको व्यवस्थामा हो, हामीले लडेर ल्याएको व्यवस्थामा हामी बोल्न पाइँदैन। यतिसम्म बोलेर काम लड्छ हुन्छन् कसैले, के गरेका छौँ, के बिगारेका छौँ?
होइन, टुँडिखेलमा युवाहरूले चाहिँ जिन्दाबाद भन्दा लगेर थुने त देख्नु भएन, सुन्नु भएन?
नराम्रोलाई नराम्रो, राम्रो राम्रो हुने त। अनि उनीहरूले ल्याएको चाहिँ व्यवस्थामा उनीहरूले लडेको निरङ्कुश जस्तो भएन त, बोल्नै नपाइने।
निरङ्कुश होइन, मा त हिजो राजालाई तानाशाह भन्थे।
उहाँहरू रात दिन नराम्रो गर्नुहुन्छ, अनि नराम्रोलाई नराम्रो भनौँ नै लडेर युवाहरूलाई लड थुन्नुहुन्छ। अनि उहाँहरू कस्तो भन्ने त बुझिसकियो नि।
होइन, भोलि तपाईँ पनि बालेनको केही समर्थन गर्नुभयो राम्रो कामको, तपाईँलाई पनि लगेर थुन्लान् कि भन्ने हो।
म राम्रोलाई राम्रै भन्ने हो, जहाँसम्म लाग्छ मलाई लड ठोकेर कटघरा हतगडी बाँधेर लड त्यहाँ महिनौँ दिन वर्षौँ दिन राखे पनि म राम्रोलाई राम्रै भन्छु, नराम्रोलाई नराम्रै भन्छु। मेरो त हेमनको त्यो ऊ पनि हुन्छ नि त, सत्य भन्ने एउटा
भनेपछि ज्यान जाला, तपाईँ पनि बालेन जस्तै झुक्नुहुन्न सत्यको लागि।
झुकिँदैन। सत्य कुरा किन झुक्नु पर्यो त? कसै किन डराउनु पर्यो? राम्रो सत्य राम्रो गर्ने मान्छे डराउनु पर्छ र कोहीसँग पर्दैन नि त।
भनेपछि इन्द्र जात्रा हेर्ने तपाईँको पनि रहर छ होला भोलि सायद।
मैले लगभग हेरिरहेको छु।
हजुर
मेरो घर काठमाडौँबाट नजिकै भएकोले 20 वर्ष चाहिँ यहाँ बसेको भयो, बाँकी उता बस्दा पनि इन्द्र जात्राको टाइममा चाहिँ म हेर्न आउँथेँ, पहिला पनि जात्रा हेर्न आइरहेकै हो।
हजुर, मेयर साहब बालेन भइसकेपछि तपाईँ आउनु भएकै छैन, पोहोर देख्नुभयो नि त्यहाँ होइन?
आएको छु, देखेँ।
सबैतिर बालेन कि बालेन भन्छन्, अरू त मुख छोपेर यतातिर लाग्न दायाँ बायाँ लाग्न नेताहरू चाहिँ लाजले दायाँ बायाँ लागे।
राम्रो मान्छेको पछि लाग्नु ठिकै हो नि, राम्रो मान्छे राम्रो काम गर्छ, नराम्रो के बिहार राखेर अहिलेसम्म होइन, राम्रै गरिरहेको छ, राम्रो पछि लाग्नु स्वाभाविक हो, त्यो भएर लगाइहाल्छ नि।
राम्रो गऱ्यो भन्दै उहाँहरूले त साथ समर्थन गर्नुपर्ने, उल्टो घेराबन्दी पार्ने, यसलाई चाहिँ ठोक्नुपर्छ थुन्नुपर्छ भन्ने
जसले घेराबन्दी गरिरहेछ त्यही हो।
झोलेहरूले घेराबन्दी गरेका छन्।
यो घेराबन्दी गर्नु भनेकै भोलि उहाँहरूकै लागि नराम्रो परिणाम आउँछ, स्योर हो।
अहिले त अनि फेरि जान्नेलाई छान्ने भनेर रवि लामिछानेहरू आएको थियो, उहाँलाई पनि सहकारीमा दोषी करार गरिदिए भन्ने कुराहरू आयो।
उहाँहरूले पनि अहिलेसम्म खासै उहाँहरूले हरेक प्रपञ्च रचेर उहाँहरूलाई फसाउनु खोजेको हो, तर उहाँहरूले पनि देशलाई खतमै उहाँहरू बिगार्ने काम उहाँहरूले पनि गर्नु भएको छैन, उहाँहरू पनि ठिकै हुनुहुन्छ। बेठी त हो, यहाँ छन् नि अरू एमाले, माओवादी, काङ्ग्रेस अन्य लगायत दलहरू छन् नि, यिनीहरू चाहिँ यिनीहरूको परीक्षा भइसक्यो, बेठिक भन्ने थाहा प्रमाणित जनताले गरिदिइसके। चुनावको बेला दुई चार भोट ल्याउलान्, भोटले अब गर्ला अलग कुरा हो, तर रवि लामिछाने पनि नराम्रा चाहिँ होइन।
तर उहाँलाई सहकारीमा दोषी ठहर गरेर उहाँलाई जेल हाल्नुपर्छ भनेर चाहिँ आज त्यहाँ प्रतिवेदन बुझाउँदैछन् संसदमा, होइन?
त हरेक प्रपञ्च रचेर उहाँलाई अब हरेक घेराबन्दीमा एउटा एउटा गरेर उहाँहरूलाई फसाउनु खोजिया हो। केही नपाएपछि त एउटा एउटा चाहिँ रट्न पर्यो नि, त्यही हो उहाँहरू।
होइन, राम्रो मान्छेलाई ठाउँ छैन भन्छ नि यो देशमा, खुट्टा तान्छ। तपाईँ पनि सोझो तरिकाले ट्याक्सी गुडाउनु भने तपाईँको माड पाक्दैन भरे। फेरि चाहिँ नि जनतालाई अलि घुमाइवरी चाहिँ नि अलि मजाले थुत्नु भयो भने तपाईँ मालामाल हुनुहुन्छ।
यही त छ।
देश कहाँ जान लाग्यो देश?
हामी त एउटा साधारण एउटा मजदुरी गर्ने मान्छे हो, सिधा सत्य गर्नुपर्छ, राम्रो नराम्रो राम्रोसँग छुट्याउनु सक्नुपर्छ। राम्रो के नराम्रो के भन्ने त 10 वर्षको बालकले छुट्याउँछ, हामी त युवा हो, हामीले त यसै छुट्याइहाल्छौँ। राम्रो नराम्रो हामीलाई प्रष्ट थाहा छ,
हजुर, भनेपछि मरेर लानु केही छैन होइन?
केही छैन। हजुर, काम गर्ने
काम गर्ने हो जनताको लागि, दुःख गर्ने हो, पसिना बगाउने हो। अब रगत बगाएर देश बन्दैन, पसिना बगाउनुपर्छ भने।
पसिना पनि मेहनत गर्नुपर्छ हो, त्यसरी र द्वन्द्व गरेर हुँदैन। द्वन्द्व पनि देखियो, द्वन्द्वले नै खासै उपलब्धि त गरे, तर भने जस्तो उपलब्धि भएन।
जनता जसले जसले गरे उनीहरूलाई भयो, कार्यकर्ता जहाँको चाहिँ होइन
देखियो सबै हिजो टी सर्ट कट्टुमा दौडिनेहरू आज पनि टी सर्ट कट्टु लाएर बसेको भए त ती नेता हुन्थ्यो नि हिजो जङ्गलमा हिँड्ने पनि। आज किन सुटेड बुटेड हिँडेर त्यो के अरे कुजी के झोला हुन्छ अरे, त्यो एउटा लेडिजले बोक्ने कति महँगो महँगो खालको त्यस्तो त्यस्तो झोला बोकेर दुनियाँ त्यो हुन्छ नि, त्यो बोक्नु पनि मान्छे साधारण बोकेर हिँड्ने नि भइहाल्छ नि त। हिजो जङ्गलमा साधारण दौडिए मान्छेहरू आज आएर त्यो के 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 गरेर हिँड्नु पर्दैन त, साधारण जीवनशैली अप्नायो भने भइहाल्छ नि। उहाँहरू नि अरू जस्तै हुनुभयो, उहाँहरूको पनि विश्वास लाग्न छोड्यो।
है। अब कसो विश्वास त एउटा मात्रै।
विश्वास अहिले मलाई प्रष्ट, अब मेरो हृदयदेखि म बोल्छु, मलाई विश्वास भनेको अहिले बालेनकै छ, बालेन अनि रविप्रति पनि छ मसित है विश्वास।
भन्दाखेरि काठमाडौँमा मेयर बालेन शाह आइसकेपछि यो पुलहरूले यति बेला नयाँ जीवन पाउने भएका छन् र रङ्गी चङ्गी भएका छन्। जताततै पहेँलो पुलमा पहेँलै रङ, रातो पुलमा रातै रङ सबै लाएर काम धमाधम गरिराख्नु भएको छ। दसैँको मुखमा छौँ, तिहारको मुखमा छौँ, यो कामलाई अहिले नेतृत्व गरिराख्नु भएको छ बालेन शाह जस्तै ऊर्जाशील युवा हुनुहुन्छ। उहाँले काम गरिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ, कसरी काम गर्दै हुनुहुन्छ, कति पुलमा चाहिँ रङ रोपन गर्नुहुन्छ, यो बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते, मेरो विजय गौतम भाइ।
हजुरको परिचय गरौँ न। हजुर, जस्तो अहिले चाहिँ नि पहेँलो पुलमा तपाईँहरू काम गरिराख्नु भएको छ, कतिवटा पुलमा काम गर्दै हुनुहुन्छ?
यो हाम्रो काठमाडौँ महानगरपालिकाभित्र रहेको 39वटा पुलमा सबै रङ रोगन हुँदैछ।
हजुर, 39वटा पुलमा तपाईँहरू चिरिच्याटा बनाउनुहुन्छ, रङ रोपन गर्नुहुन्छ।
हजुर, तपाईँको हाम्रो यो दसैँसम्मको टार्गेट छ।
कहिलेसम्म सक्नुहुन्छ यो अब?
अब दसैँसम्म चाहिँ सक्ने हाम्रो लक्ष्य छ। अब कतिसम्म हुन्छ के हुन्छ, दसैँसम्म सकेसम्म चाहिँ दसैँसम्म भ्याउने टार्गेट छ हाम्रो।
भनेपछि तपाईँलाई दसैँ अगाडि सक्नु भनेर निर्देशन छ माथिबाट।
त्यस्तो निर्देशन छैन, हाम्रो 6 महिनाको टाइम हो।
हजुर,
सके दसैँसम्म सक्यो भने अब दसैँ तिहारको बिचमा चाहिँ पुलहरू सबै रङ्गिन हुन्छ। अब हेर्दाखेरि राम्रो देखिन्छ चाडबाडको बेलामा होइन, त्यो हिसाबले चाहिँ दसैँसम्म सक्ने टार्गेट छ हाम्रो।
अहिलेसम्म कतिवटा सक्नुभयो, भ्याइसक्नुभयो काम?
हामीले अहिलेसम्म हाम्रो यो पहेँलो पुलसहित हाम्रो 6-7वटा भयो।
7वटा काम भइसक्यो, यहाँबाट तलको लाइनै सबै सकिसक्यो।
तलको हाम्रो बुद्धनगरबाट त्यो अनामनगर भाटभटेनीबाट सुरु गरेको पहेँलो पुल आयो, कालो पुलमा अलिअलि बाँकी छ।
हजुर,
त्यसपछि फेरि हामी अनि उता चाबेलपट्टि अगाडि बढ्छौँ।
जस्तो यो रङ रोपन लगाइसकेपछि अहिले कति वर्षसम्म टिक्छ, अहिले राम्रो हुन्छ?
यो 3-4 वर्ष ल एकदम राम्रो छ।
गुणस्तरीय गर्नुभएको छ काम। सबैले बालेन बालेन भनिरहेछन् राजधानीमा मात्र नभए देश विदेशमा, किन बालेनको पछि जनता लाग्यो यहाँनिर?
बालेन अब युवा नेता भयो, अब देशका नेताहरू अब सबै भ्रष्ट नेता भए होइन, सबै खाने आफ्नो मात्र गर्ने, आफ्नो सोझो गर्ने होइन। अब युवा नेता जनताले साथ दिएको छ बालेनलाई।
उसले गर्न पनि गरेको छ नि त।
होइन, गाउँघरतिर त नेताहरूलाई चोर भन्न थालिसक्यो भनेर राजेन्द्र लिङ्गदेनले भन्दै हुनुहुन्थ्यो माननज्यूले।
चोर त अब चोरै त हो नि, सबै खाने बस्ने, अब आफ्नो कुर्सी गर्ने, आफ्नो पेट पाल्ने, बस्ने घुम्ने, अब उनीहरूको काम के छ त? अझै भने अब युवा नेता आएर ऊ त स्वतन्त्रमा जितेको मान्छे हो नि त बालेन। स्वतन्त्रमा जितेर तपाईँको स्वतन्त्र भएर कसैले छेक्नु त पाएन नि त।
होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो एउटा केटो आछ अरे त्यसलाई चलाउनु पनि हुँदैन अरे भन्दै हुनुहुन्थ्यो हिजो।
ए उखाने टुक्का, मैले पनि अघि के एउटा पोस्ट हेरिरहेको थिएँ कि फेसबुकमा, के पो थियो मैले याद गरिनँ होइन।
हजुर
ए उखाने टुक्का उखान टुक्का हानेर हुन्छ भने बालेनको पोस्ट आउँछ, बेला बेला आउँछ होइन। राम्रो काम हो नि। काठमाडौँ बनाउँछु भनेको छ, काठमाडौँ बनिरहेछ, अझ बन्छ होइन, बनाउनु पर्छ,
हजुर। होइन, एक्लै भिडिराख्नु भएको छ हाम्रो मेयर साहब प्रधानमन्त्रीजीसँग, कस्तो लाग्छ
राम्रो लाग्छ, भिड्नुपर्छ नि, भिड्ने हो नि।
है? एक्लै भिड्ने हो।
स्वतन्त्र मान्छे भिड्दा भइगयो नि, जनताको साथ छँदैछ, सबै ठाउँमा अहिलेसम्म सफल हुँदै आएकै छ।
अब भोलि इन्द्र जात्रा छ, इन्द्र जात्रामा मजा आउला जस्तो छ हेर्नलाई।
त्योभन्दा अब भोलि एकचोटि अब हेर्नमा के हुँदो रहेछ, अब मन्त्रीलाई पनि बोलाइहाल्छन्। अब काठमाडौँको मेयर त बालेन त नजाने कुरै भएन होइन। अब भोलि के हुन्छ भोलिकै कुरा गरौँला, भोलि देखिन्छ अब के हुँदो रहेछ, भोलि थाहा भइहाल्छ नि।
ए भनेपछि असली खेला भोलि देखिन्छ हो, जनता कसको साथमा छ भन्ने कुरा।
जनता त बालेनकै साथमा हो, स्योर भन्नै पर्दैन।
भोलि फेरि प्रधानमन्त्रीज्यू आइदिनु भएन भने पो फेरि तनाव हुने भयो।
अब आएन भनेदेखि बालेनको इलाका हो, बालेन सिटी काठमाडौँ, अनि के हो नि बालेन छ जिन्दाबाद।
बालेन सिटी होइन त? भनेपछि बालेन शाह जिन्दाबाद हो। के छ सरसफाइ भएको हो? अलिअलि केही परिवर्तन पाउनु भएको छ यहाँ?
होइन, धेरै परिवर्तन भएको छ तपाईँहरूको यो हाम्रो जुन तलको पुलदेखिबाट होइन अहिलेसम्म तपाईँको बनेकोदेखिबाट चाहिँ रङ रोगन गरेको अहिलेसम्म काहीँ पनि देखेको छैन होइन।
हो। ए हजुर
जे भयो नि तपाईँको अहिले यो जति महानगरभित्रका पुलहरू छन् नि, पुलहरूले चाहिँ नयाँ मुहार फेर्ने भयो क्या।
हजुर, सबैतिर सफा, बोट बिरुवा रोप्नु भएको छ
बोट बिरुवाहरू होइन, तपाईँको ठाउँ ठाउँमा पुलहरूमा तपाईँको बोट बिरुवाहरू पनि त्यो गमलाको टाइपको भाँडा हुन्छ नि, त्यो राखेर पनि बनाउनु पनि छ।
भनेपछि गर्दाखेरि हुँदो रहेछ त एउटा युवा आएर गर्दा
गर्दाखेरि किन नहुनु, गर्दाखेरि गरेन, गऱ्यो भने के हुँदैन भन्नु त, गऱ्यो भने सबै कुरा हुन्छ।
है। तपाईँले रोजगारी पनि पाइराख्नु भएको छ,
रोजगारी पाएको छ, मैले मात्र होइन धेरै मान्छेले रोजगारी पाएको छ, धेरैले
ए हजारौँ जनताले पाउनु भएको छ होइन, धेरैले पाउनु भएको छ मजाले।
धेरै रोजगारी पाउनु भएको नि। तपाईँको बिहान भयो, तपाईँको दिउँसो भयो होइन, अब नगरपालिकाको काम छुट्टै छ होइन, अब अरू अरू ठाउँमा पनि धेरै कामहरू दिइरहेछ।
अब यो राम्रो काम गर्दा गर्दा पनि विरोध गर्नेहरू न्यु रोडमा हेर्नुहोस्, अस्ति डोजरमाथि चढ्नेहरू विरोधीहरूलाई के भन्नु?
अब यो यस्तो क्या भन्यो भने रिसिभी हुन्छ होइन। तपाईँको जस्तै अलिकति तपाईँको 1 फुट 2 फुट नपुग्ने ठाउँमा होइन, 2 फुट नपुग्ने ठाउँ 1 फुट बढाउँदाखेरि जस्तो सुकै जेसुकै भए पनि होइन त्यो दिनुपर्छ क्या, त्यो आफैले बुझेर दिने हो क्या। त्यो आफ्नो एउटा के अरे एक कुरा आफ्नो बुद्धि लगाएर होइन त्यो केही पनि हुँदैन नि त होइन। तपाईँको ठिक छ, अब आफ्नो बाटोमा बाटो क्याच गरेर तपाईँको अब घर बनाएको छ भयो, त्यो बाटोहरू सबै बढ्दै गएको छन् होइन। तपाईँको अब जग्गै के अरे बाटै मिचेर सरकारी जग्गा मिचेर त्यसरी घर बनाएर त हुँदैन नि त।
यहाँ माफियाहरूको दलालहरूको भागाभाग भएको हो
सबै यिनीहरू यो माफियाहरू धेरै छन्, सबै नेताको हातमा हो क्या।
है। भनेपछि जस्तो त्यो न्यु रोडमा पनि पार्किङमा कमाइ खाने लाखौँ करोडौँ खानेहरू,
कमाइ खाने त तपाईँको अब 1 घन्टाको 25 रुपियाँ होइन, यिनीहरू त धेरै सबै पछाडि गयो नि त। तपाईँको अब सुनधारामा
त्यो कमाइ खाने मूल बाटो होइन बन्द भएपछि विरोध गरे हो यिनीहरूले।
त्यही खाना पाएन नि, खान नपाएपछि विरोध त हो नि। तपाईँको सुनधारामा त्यत्रो पार्किङ ठाउँ छ, टुँडिखेलमा छ, अहिले तपाईँको यो पुरानो बस पार्क हाम्रो यो के अरे त्यहाँ पुरानो बस पार्कमा त्यहाँ पनि पार्किङको व्यवस्था गरेको छ होइन। त्यहाँनिर निरोड जाने मान्छेहरू सबै त्यहाँनिर पार्किङ गरेर त्यहाँबाट 5 मिनटको बाटो हिँडेर जान सकिँदैन त। अनि
हामी त गइरहेछौँ, तपाईँ पनि गइराख्नु भएको
हामी पनि गइरहेछौँ, पार्किङ कहाँ छ, कुन ठाउँमा पार्किङ छ, पार्किङ राख्ने हिँड्ने, एकछिन पनि हिँड्न सकेर त के काम गर्नु त।
है।
अनि
अन्तिममा विरोधीहरूलाई के सन्देश तपाईँको?
विरोधहरूलाई केही पनि भन्दिनँ, जति खानु खाइहालेँ अब खाना पाउँदैनन्, विरोध नगर्नु, साथ सपोर्ट गरेर अगाडि बढ्नु भन्न चाहन्छु।
अब जनता युवा एक हुनु पर्यो, एक भएर बुढापाकालाई सम्मान साथ उहाँहरूलाई
जनता युवाहरू सबै एक हुनु पर्यो, बुढापाकालाई सम्मान साथ, नभए सिधै बिदाई गर्दै नि हुन्छ एकैचोटि सबैलाई।
एकैचोटि बिदाई, कता बिदाई गरिदिने यिनीहरूलाई, छोड्नै मान्दैनन् होइन, छोड्नै मान्दैन उहाँहरू त।
ऊ घाट पशुपतितिर घाटतिर बिदाई गर्दै हुन्छ, छोडिदिने,
हामी युवा भन्छन् 75 वर्षमा रालसिंहन काटेर बस्छन् बरु।
ए छोडिदिने युवा, छोडिदिने। यता युवा भएर के गर्नु, सबै हाम्रै नेपाली जनताकै पैसा खाएर बस्या त हो नि, के गरे खानु त। सांसदमा गयो, टेबल ठटायो, बस्यो, भाषण गर्यो, यो गर्छु ऊ गर्छु भन्यो। अनि हिजो बाल दिवसको बेला पनि बालेनले एउटा पोस्ट हानेको थियो होइन, त्यो चाहिँ एकदम खुसी लागेको छ क्या। पछि केही स्टार्टहरू केही पनि हटाएको रे भन्ने सुनेको थिएँ मैले चाहिँ।
हजुर हजुर।
त्यही नि अब हेर्दै जाउँ के हुन्छ। अब 84 मिसन छ होइन, 84मा अब सबैलाई भन्छु बालेनलाई चाहिँ साथ दिउँ सबैले, फेरि एकचोटि काठमाडौँमा मेयरमा जितौँ होइन। अब यो अर्को 5 वर्ष चाहिँ काठमाडौँले धेरै मुहार फेर्छ।
उहाँले एकचोटि मेयर जिताएर त्यसपछि प्रधानमन्त्री बनाउने, एकचोटि जिताउनु।
फेरि एकचोटि जिताउनु पर्छ, मेयर जिताएर एकचोटि प्रधानमन्त्री बन्यो भनेदेखि नेपाल बन्छ।
हजुर, अहिले यहाँ काम धमाधम भइरहेको छ, जताततै बालेन बालेन भनिरहेका छन्, ओलीबाहरू आतिसकेका छन्, के भन्नुहुन्छ?
अब बालेन एउटा युवा नेता हो, उहाँलाई सबले सहयोग सपोर्ट गर्नुपर्छ। अब ओलीबाले नि पहिला त गर्नुभएको क्या अरे, अहिले ओलीबादेखिको सबैजना ओलीबाको पछि नलाग्ने भयो। ओलीबाहरूले केही ठुलो काम त गरेन।
भ्रष्टाचार भए के गरेन भन्छ,
अब भ्रष्टाचार पनि गरे होला, उनीहरूको कार्यकर्तादेखिको सबै त्यसमै देखिन्छ। अब ओलीबाले सुधारेन भने 84मा ओलीबाहरू नाङ्लो ठटाएर बस्नुपर्ने हुन्छ।
ए पत्ता साफ हुन्छ र चौरासीमा?
पत्ता साफ त्यही होला। अब यो अब यस्तै गर्दै गयो भने ओलीबाहरूको नि खैरात छैन।
भनेपछि जनता जागिसकेको अब।
जनता जागिरहेको छ, बालेन भन्छ, बालेनलाई सबले साथ दिउँ। बालेनले गरेको काम राम्रो छ। अब यदि ओलीबाहरू शेरबहादुर देउबाबाहरूले यदि राम्रो गरेको भएदेखि अहिले काठमाडौँ धेरै राम्रो हुन्थ्यो। खोला सफा गर्यो बालेनले, पुल सफा रङ लगाउँदैछ। अब यस्तै गर्दै गयो भने सबै सपोर्टिङ बालेलाई दिनुपर्छ। बाले युवा नेता हो, बालेलाई बालेन बालेन भन्छ सबै, म पनि बाले नै भन्छु। उहाँले राम्रो काम पनि गर्नुभएको छ, अहिले धेरै सफा पनि छ।
अनि काम पनि नगर्ने उहाँहरू आत्तिने मात्रै होइन, अनि गर्न पनि नदिने, कोनि केले आफूले घर पनि बनाउँदैन अरूलाई पनि बनाउनु दिँदैन भन्थ्यो, त्यस्तै हो क्या?
उहाँहरू त्यस्तै भएको छ, आफू पनि नगर्ने, अरूलाई गरे पनि गर्नु नदिने, तर गर्नु दिनुहोस्, आफू पनि कि लागि परेर गर्नुहोस्। जस्तै काङ्ग्रेस, एमाले, अब सबै पार्टीको दलहरू नेताहरू छ, उहाँहरू चाहिँ आफ्नो कार्यकर्ता पाल्ने, आफू पाल्ने, आफ्नोको नातेगोता मात्रै पाल्ने भयो, नाता गोतालाई मात्रै हेर्ने भयो। अब काठमाडौँ सिटी बनाउने त एकजनाले मात्रै होइन, सबैजना मिली मात्रै बनायो भने राम्रो हुन्छ। अब हामी पनि लागि पर्छौँ। अब यो पुल बनाएको छ बालेनले नि एकदम राम्रो काम गर्यो भने त बालेन भनेको हो। उहाँले नै नराम्रो काम गर्यो, यदि यस्तो भ्रष्टाचार यताउता गर्यो भने त उहाँलाई पनि नराम्रो भन्छौँ हामी पनि।
होइन, जनताले पार्टीको कार्यकर्ताले उहाँले खाना दिएर उहाँले चाहिँ नुनको सोझो गरे जस्तो तपाईँले भने त होइन, बालेनले तपाईँले नभेट्नु नदेख्नु न एक रुपियाँ दिनु, तपाईँहरू बालेन भनिराख्नु भएको छ।
तर अहिले हजुर, अहिले मलाई अहिलेसम्म म बालेनको नजिक पनि छुइनँ, बालेन भेट पनि भएको छैन। तर उहाँको कामलाई सम्मान गर्ने हो हामीले। उहाँले राम्रो काम गर्नुभएको छ, यो कामलाई चाहिँ सधैँ गर्दै जानुहोस्, गर्नुहोस्। काठमाडौँ सिटी राम्रो बनाउनुहोस्, राम्रो बनाउनु पनि भएको छ, सरसफाइ नै गरेको छ। हामी चाहिँ यसको कारणले बालेनलाई सपोर्ट गर्छौँ।
भनेपछि बालेन कोहीसँग डराउनु पर्दैन, किनभने जनता साथमा छ।
डराउनु पर्दैन, हामी जनता साथमा छौँ, हामी छौँ, युवा नेताहरू छौँ, युवा साथीहरू छ, हामी युवाहरू छ। उहाँ युवा नेता हो, उहाँ डराउनु पर्दैन, हामी जनता साथमा छौँ। उहाँको आउँछ, हामी सडकमा आउँछु।
भनेपछि बालेनलाई केही पऱ्यो भने तपाईँहरू आउनुहुन्छ सडकमा
जस्तै अब ठुल्ठुला दलका नेताहरू कार्यकर्ता लागि परिरहेछ, नपर्नुहोस्, बरु आफै 84मा के गर्ने हो, राम्रोसँग चुनाव अथवा आफ्नो काम गरेर देखाएर जनतालाई खुसी बनाउनुहोस्, यही भन्न चाहन्छु म।
होइन, नभए तिमीहरूको पनि भाग्ने ठाउँ पाउँदैन भोलि।
भाग्ने ठाउँ पाउँदैन, अब जहाँ गएको छ गाउँमा गएर बाख्रा चरा हुन्छ, अब भैँसी पाले हुन्छ, त्योभन्दा काठमाडौँ आएर संसद भवनमा टेबल ठटाएर भ्रष्टाचार नगरे हुन्छ।